प्रश्न नम्बर 1 मा रहेको छ, बाघ गणना 2082 अनुसार सबैभन्दा धेरै बाघ भएको राष्ट्रिय निकुञ्ज चाहिँ कुन हो? अप्सनमा रहेका छन् बर्दिया राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बाघ गणना 2082 अनुसार सबैभन्दा धेरै बाघ भएको राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ यो चितवन राष्ट्रिय निकुञ्ज भनेर बुझ्नु पऱ्यो है त। सबैभन्दा धेरै बाघ भएको राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन हो त? यो चितवन राष्ट्रिय निकुञ्ज भनेर चाहिँ बुझ्नु पऱ्यो। चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ एक सय कति 45 रहेको छ है त बाघको सङ्ख्या। चितवन राष्ट्रिय के त निकुञ्जमा मात्र एक सय कति 45 चाहिँ के त बाघको सङ्ख्या रहेको छ भनेर बुझ्नु पऱ्यो है त। पहिला चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ एक सय कति 28वटा थिए, अहिले चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा भनेको चाहिँ एक सय कति 45 रहेको छ है त। त्यसै गरी योभन्दा धेरै चाहिँ पछिल्लो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो बर्दिया राष्ट्रिय निकुञ्ज है त। बर्दिया राष्ट्रिय निकुञ्जमा चाहिँ अहिले एक सय कति 12वटा रहेका छन्। पहिला चाहिँ एक सय कति 25वटा थिए त्यहाँ बर्दिया राष्ट्रिय निकुञ्जमा, अहिले चाहिँ कति भएका छन् त? एक सय कति 12 रहेको छ है त। त्यसै गरी पर्सा राष्ट्रिय निकुञ्जमा भनेको चाहिँ कति 71वटा रहेका छन्। पहिला चाहिँ 41वटा थिए, पहिला चाहिँ कति थिए? 41वटा थिए, अहिले भनेका चाहिँ 71वटा रहेका छन् है त। त्यसै गरी अर्को भनेको चाहिँ यो शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा चाहिँ कतिवटा त? शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा भनेको चाहिँ 50वटा रहेका छन् है त। पहिला भनेको चाहिँ कति 36वटा रहेका थिए पहिला। त्यसै गरी अर्को छुट्यो एउटा, अर्को के छुट्यो त? अर्को भनेको तपाईँको चाहिँ यो बाँके राष्ट्रिय निकुञ्ज है त। बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ कतिवटा रहेका छन् त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कति रहेका छन् त? 51वटा भनेर चाहिँ बुझ्नु पर्यो। पहिला चाहिँ कति थिए? पहिला भनेको चाहिँ 25वटा थिए है त। यसरी बुझ्नु पर्यो है त्यो। त्यसै गरी अर्को तपाईँले फेरि हेर्नु चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हाल नेपालमा चाहिँ बाघको सङ्ख्या चाहिँ टोटल कति रहेको छ त? कति भन्दाखेरि चाहिँ चार सय कति 29वटा है त। टोटल कति? चार सय कति 29वटा। पहिला चाहिँ कति 355वटा थिए पहिला, अहिले चाहिँ तपाईँको चाहिँ चौरात्तरले चाहिँ बढेर कति भयो त? चार सय कति 29वटा है त। नेपालमा चाहिँ के त बाघको कुल सङ्ख्या भनेको चाहिँ 429वटा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो बाघ गणना चाहिँ प्रत्येक वर्ष चाहिँ चार चार वर्षमा चाहिँ गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। यति कुराहरू चाहिँ बुझ्नु पर्यो। यो 429 मध्ये चाहिँ तपाईँको सबैभन्दा धेरै भनेको चाहिँ यो चितवन राष्ट्रिय निकुञ्जमा रहेको छ, कति त 145वटा भनेर चाहिँ बुझ्नु पर्यो यसरी। प्रश्न नम्बर 2 मा रहेको छ, विश्वमा सबैभन्दा बढी बाघ पाइने देश चाहिँ कुन हो? अप्सनमा रहेका छन् भारत, नेपाल, भुटान, बङ्गलादेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वमा सबैभन्दा बढी बाघ पाइने देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईँको भारत हो भन्ने बुझ्नु पर्यो। विश्वमा सबैभन्दा बढी बाघ पाइने देश भनेको चाहिँ कुन त? भारत हो भन्ने बुझ्नु पर्यो। अब यहाँनिर चाहिँ के के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर यो विश्व बाघ दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ जुलाई 29 है त। विश्व बाघ दिवस चाहिँ कहिले मनाइन्छ? जुलाई कति 29 मनाइन्छ भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो सन् 2026 को कतिौँ बाघ दिवस हो भनेर सोध्यो भने चाहिँ 17औँ बाघ दिवस हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ यो विश्व बाघ दिवस चाहिँ मनाउन थालिएको भनेको चाहिँ दुई हजार कति दसबाट भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी विश्वको कति देशमा चाहिँ बाघ पाइन्छ भनेर सोध्यो भने चाहिँ 13वटा देशमा भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। त्यसै गरी यो 2026 को चाहिँ यसको नारा चाहिँ के रहेछ त? यसको नारा भनेको चाहिँ सेक्युरिङ है त, securing the future of अनि टाइगर्स विथ के त इन्डिजिनियस है त, विथ के त इन्डिजिनियस अनि पिपुल्स एन्ड के त लोकल है त, पिपुल्स एन्ड के त लोकल कम्युनिटिज है त, लोकल कम्युनिटिज एट the के त एट the heart भनेर चाहिँ बुझ्नु पऱ्यो यसरी है त। यो भनेको चाहिँ 2026 को नारा भनेर चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 3 मा रहेको छ, मिस नेपाल नर्थ अमेरिका 2026 को उपाधि चाहिँ कसले जितिन् त? अप्सनमा रहेका छन् अनामिका श्रेष्ठ, दीपिका शर्मा, अनामिका खड्गी, रेशम के त रेशम भाइ रेशमा है त, रेशमा निरौला गरेर चाहिँ चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मिस नेपाल नर्थ अमेरिका 2026 को उपाधि चाहिँ कसले जितिन् त? कसले भन्दाखेरि चाहिँ दीपिका शर्माले भनेर बुझ्नु पर्यो। त्यसै गरी अनामिका श्रेष्ठ भनेको चाहिँ फर्स्ट के त फर्स्ट रनर अप हुन्। फर्स्ट के त रनर अप चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ अनामिका श्रेष्ठ भनेर बुझ्नु पर्यो। त्यसै गरी सेकेन्ड रनर अप, सेकेन्ड के त रनर अप चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ अनामिका खड्गी भनेर बुझ्नु पर्यो। त्यसै गरी थर्ड रनर अप चाहिँ को हुन् त? थर्ड के त रनर अप चाहिँ को हुन् त? थर्ड भनेको तपाईँको चाहिँ रेशमा निरौला भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यसको आयोजना चाहिँ कहाँ गरेको भन्दाखेरि चाहिँ अमेरिकाको वासिङटन डिसीमा है त। अमेरिकाको के त वासिङटन डिसीमा है त। वासिङटन के त डिसीमा चाहिँ यसको के त आयोजना गरेको भनेर बुझ्नु पऱ्यो। कहिले गरेको थियो त? सन् 2026 जुलाई कति 25 गते भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी आयोजक संस्था चाहिँ को हो भनेर सोध्यो भने चाहिँ ड्रिम्स युनिभर्सल भनेर बुझ्नु पऱ्यो। ड्रिम्स के त युनिभर्सल चाहिँ के हो त? यसको के हो त आयोजक संस्था हो भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ अन्तर्राष्ट्रिय प्रतिष्ठित युरोमनी अवार्ड्स फर एक्सिलेन्स 2026 अन्तर्गत 3 विधामा सम्मानित हुन सफल नेपाली बैङ्क कुन हो? अप्सनमा रहेका छन् Nabil bank, citizenship bank, global bank, Nepal Rashtra bank गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तर्राष्ट्रिय प्रतिष्ठित युरोमनी अवार्ड्स फर एक्सिलेन्स 2026 अन्तर्गत 3 विधामा सम्मानित हुन सफल नेपाली बैङ्क चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ नबिल बैङ्क भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5 मा सन् 2026 मा कतिौँ साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता आयोजना हुँदैछ? अप्सनमा रहेका छन् 13औँ, 14औँ, 15औँ, 16औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 मा चाहिँ कतिौँ साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता आयोजना हुँदैछ त? कतिौँ भन्दाखेरि चाहिँ 15औँ भनेर बुझ्नु पर्यो। त्यसै गरी कहिले हुँदैछ त? कहिले भन्दाखेरि चाहिँ सन् 2026 नोभेम्बर कति 4 गतेदेखि 17 गतेसम्म बुझ्नु पर्यो। कहाँ त? बङ्गलादेशमा हुँदैछ है त। कहाँ हुँदैछ त? बङ्गलादेशमा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ पहिलो साफ च्याम्पियनसिप सन् कति? 1993 मा। उन्नाइस सय कति तिरानब्बेमा है त। 1993मा पाकिस्तानमा चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु पर्यो यसरी है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी कुल कति रुपैयाँ आम्दानी गर्न सफल भएको छ? अप्सनमा रहेका छन् 29 अर्ब 32 करोड 47 लाख, 28 अर्ब 32 करोड 47 लाख, 27 अर्ब 32 करोड 47 लाख, 26 अर्ब 32 करोड 47 लाख गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2082-83 मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी कुल कति रुपियाँ आम्दानी गर्न सफल भएको छ त? कति भन्दाखेरि चाहिँ 29 अर्ब 32 करोड कति 47 लाख भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को प्रश्न नम्बर 7 मा रहेको छ स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी चाहिँ को हुन् त? अप्सनमा रहेका छन् राजकुमारी लियोनर, राजकुमारी सोफिया, रानी लेटिसिया, इन्फान्टा एलेना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ राजकुमारी लियोनर हुन् भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ छिनलता गीत पुरस्कार गुठीद्वारा छिनलता गीत विशेष सम्मान 2082बाट कसलाई सम्मान गरियो? अप्सनमा रहेका छन् डाक्टर नवराज लम्साल, किरण कणेल, मदन कृष्ण श्रेष्ठ, विमला राई गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। छिनलता गीत पुरस्कार गुठीद्वारा छिनलता गीत विशेष सम्मान 2082बाट कसलाई सम्मान गरियो त? कसलाई भन्दाखेरि चाहिँ मदन कृष्ण श्रेष्ठलाई भनेर बुझ्नु पर्यो। त्यसै गरी यो गीत रचनातर्फ भनेको चाहिँ कसलाई त? डाक्टर के त नवराज लम्साललाई भनेर बुझ्नु पर्यो। यो भनेको चाहिँ गीत रचनातर्फ है त। गीत के त रचनातर्फ होइन, गीत के त रचनातर्फ चाहिँ कसलाई सम्मानित गर्यो भनेर सोध्यो भने चाहिँ डाक्टर के त नवराज लम्साललाई भनेर बुझ्नु पर्यो। त्यसै गरी सङ्गीत के त सिर्जनातर्फ भनेको चाहिँ कसलाई त? किरण कणेललाई भनेर बुझ्नु पर्यो। यो भनेको चाहिँ के त सङ्गीत सिर्जनातर्फ है त। सङ्गीत के त सिर्जनातर्फ चाहिँ कसलाई सम्मानित गर्यो भनेर सोध्यो भने चाहिँ किरण कणेललाई भनेर बुझ्नु पर्यो। त्यसै गरी यो विमला राईलाई भनेको चाहिँ गायनतर्फ है त। गायनतर्फ कसलाई त? कसलाई भन्दाखेरि चाहिँ विमला राईलाई भन्ने चाहिँ बुझ्नु पर्यो यसरी। ल।